सदा चोट खाँदै भत्कँदै जाने मन बगर हुन्छ, सदा चोट खाँदै भत्कँदै जाने मन बगर हुन्छ, यो दिल टोक्रन्छ तिमी बिना कहिले बेगर हुन्छ। नमस्कार, एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा स्वागत छ। म कार्यक्रम सञ्चालिका अनिशा थापा कार्यक्रम साहित्य सागरसँग रहेका छौँ। साहित्य सागरमा अन्तरङ्ग भलाकुसारी पनि गर्ने गर्छौँ। कार्यक्रममा एकजना अतिथि पनि आइसक्नु भएको छ। आज मसँग उमेरले काँचै हुनुहुन्छ तर लेखनी शैली भने परिपक्व छ। उहाँको नाम हो रिवाज अर्याल। खैरनी एक ज्यामिरेदेखि आउनुभएको हो। फुटकर गजल कवितामा कलम चलाउनुहुन्छ। आज हामी उहाँसँग रहेर अन्तरङ्ग भलाकुसारी गर्नेछौँ। स्वागत छ रिवाजजी यहाँलाई कार्यक्रममा।
धन्यवाद।
कसरी व्यतीत हुँदैछन् दिनहरू?
म हाल त ब्याचलर पर्सा स्थित सुनगाभा कलेजमा ब्याचलर पढ्दैछु अनि त्यसपछि नजिकैको स्कुलमा पढाउने काम पनि गर्छु।
ए, पढाउने काम गर्नुहुन्छ स्कुलमा।
हजुर।
साहित्य क्षेत्रमा लाग्नु भएको चाहिँ कति वर्ष भयो?
साहित्य क्षेत्रमा म स्कुल कक्षा 9-10 मा पढ्दाखेरि फुटकर रूपमा कविताहरू लेख्थेँ। त्यही बेलादेखि नै सायद सुरुवात भयो होला भन्न सकिन्छ।
गजल चाहिँ के रहेछ, साहित्य के रहेछ, कसरी बुझ्नुभयो?
अब गजल अथवा साहित्य भन्नाले चाहिँ जस्तै हामीले आफ्नो मनको भावनाहरूलाई एउटा व्यक्त गर्ने माध्यम हो, जुनबाट हामीले शब्दको मार्फतबाट हामीले आफ्नो मनका भावनाहरू व्यक्त गर्छौँ, त्यसलाई नै साहित्य भनिन्छ।
पक्कै पनि। साहित्यमा गजल विधा चाहिँ किन रोज्नुभयो? गजल विधा चाहिँ किन मनपर्छ यहाँलाई?
गजलबाट चाहिँ प्राय प्रेमिल भावहरू प्रस्फुटन हुने हुनाले अनि त्यसपछि प्रेमिल कुराहरूलाई छोटो स्ट्रक्चरमा पनि धेरै कुरा व्यक्त गर्न सकिन्छ, त्यसैले मैले
पक्कै पनि। गजलमा पछिल्लो समय युवाको जुन सक्रियता देख्न सकिन्छ, यो चाहिँ किन बढेको होला, के लाग्छ यहाँलाई?
गजल विधामा युवाको सक्रियता चाहिँ जस्तै युवा गजलकार प्रदीप रोदन अनि अरू थुप्रै गजलकारहरूले यसलाई यति परिचित बनाइदियो कि अरू युवाहरूलाई पनि त्यस्तै हुने मास अपिल आउने हैन, अनि मासले चिनुन् भनेर अनि आफ्नो कुराहरू पनि मैले पनि लेख्न सक्छु है भनेर त्यो कुराहरू व्यक्त गर्नलाई चाहिँ गजल विधामा आकर्षण भएको होला जस्तो लाग्छ।
खैरनीतिर गजलको माहौल चाहिँ कस्तो छ? साहित्यिक प्रोग्रामहरू चाहिँ कतिको हुने गर्छ?
साहित्यिक खैरेनीतिर उता तिर चाहिँ साहित्यिक प्रोग्रामहरू चाहिँ त्यस्तो धेरै हुँदैन, तर राम्रै खान लेख्ने मान्छेहरूले गजल कर्ममा लागिरहेको छ।
हुन्छ, एउटा गजल सुनाउनु यस समयमा।
सदा चोट खाँदै भत्किँदै जाने मन बगर हुन्छ, सदा चोट खाँदै भत्किँदै जाने मन बगर हुन्छ, यो दिल टुक्रिन्छ तिमी बिना कहिले बेघर हुन्छ।
ओहो।
जुन झुल्केको देख्छु आकाश हाँसेको देख्छु, जुन झुल्केको देख्छु आकाश हाँसेको देख्छु, तिमी बिना त औँसी झैँ शून्य सगर हुन्छ, सदा चोट खाँदै भत्कँदै जाने मन बगर हुन्छ। बहाना बनाउँछौ सधैँ दूर जान तिमीले, बहाना बनाउँछौ सधैँ दूर जान तिमीले, मलाई गुमाउने भन्दा तिमीलाई के पाउने डर हुन्छ, सदा चोट खाँदै भत्किँदै जाने मन बगर हुन्छ, यो दिल टुक्रिन्छ तिमी बिना कहिले बेघर हुन्छ। तिम्रो प्रेममा जीवन अमृत समान छ, तिम्रो प्रेममा जीवन अमृत समान छ, तिमी बिना बाँच्दा जिन्दगी जहर हुन्छ, यो दिल टुक्रिन्छ तिमी बिना कहिले बेघर हुन्छ, सदा चोट खाँदै भत्किँदै जाने मन बगर हुन्छ। म यो प्रेममा अनन्त विश्वास राखिरहेछु, म यो प्रेममा अनन्त विश्वास राखिरहेछु, विश्वास टुट्दा साँच्चै जीवन रुग्ण नगर हुन्छ, सदा चोट खाँदै भत्किँदै जाने मन बगर हुन्छ, यो दिल टुक्रिन्छ तिमी बिना कहिले बेघर हुन्छ। धन्यवाद।
कस्तो मिठो। कसैको प्रेरणा थियो कि कसरी साहित्य क्षेत्रमा लाग्नुभयो, सम्झिँदा के लाग्छ?
स्कुल ताका पढ्दाखेरि कक्षा 9-10 मा हुँदाखेरि घरमा बुवाले पनि जस्तै साहित्यिक किताबहरू ल्याएर पढ्ने गर्नुहुन्थ्यो। अनि जस्तै त्यही क्रममा मैले पहिलोपटक सेतो अमर न्यौपानेको सेतो धरती भन्ने किताब पढेको थिएँ।
एहे,
अनि त्यही क्रममा अरू किताब पनि पढेँ होला, तर त्यो पहिलो पढेको भएर अनि त्यसबाट साहित्यप्रति रुचि लाग्यो। र मेरो मामा हुनुहुन्छ हेटौँडामा मकवानपुरमा मनोज ढुङ्गाना भन्ने, उहाँले पनि कविता गजलहरू लेखिरहनुहुन्छ अनि उहाँबाट नै प्रेरित भएर मैले लेख्न थालेको हो भनौँ।
स्कुलमा चाहिँ विद्यार्थीलाई कतिको सुनाउनुहुन्छ, कतिको सक्रिय छन् विद्यार्थीहरू?
विद्यार्थीहरू सक्रिय छन्, तर अब भर्खरै यो पढाउने कार्यमा लागेको हुनाले त्यस्तो सुनाउन चाहिँ पाएको छैन। तर हजुर, भर्खरै भर्खरै
ए, भर्खरै लाग्नु भएको छ। कस्तो फिलिङ्स हुँदैछ नयाँ काममा?
हजुर, नयाँ काममा अब नयाँ ऊर्जा, हरेक दिन नयाँ नयाँ ऊर्जा, नयाँ अभिरुचि जाग्दै जान्छ र यसमा जस्तै अब विद्यार्थीहरूले नयाँ नयाँ कुराहरू सोध्छन्, त्यही भएर एउटा जिज्ञासामय वातावरण सृजना भएको छ।
पक्कै पनि, पक्कै पनि सिक्ने र सिकाउने वातावरण चाहिँ भइरहन्छ पक्कै पनि।
हजुर, पक्कै।
अब भावी योजना चाहिँ के छ साहित्य क्षेत्रमा चाहिँ?
अहिले त्यस्तो भावी योजना चाहिँ केही पनि होइन। अब सायद जीवनभरमा चाहिँ एउटा किताब चाहिँ लेख्छु कि भन्ने सोच छ।
लेखेर पनि वर्तमान समयमा व्यावसायिक हिसाबले कस्तो छ, के देख्नुहुन्छ?
लेखेर पनि मान्छेले जस्तै त्यो आफ्नो जीविकोपार्जन गर्न सक्छन् जस्तो लाग्छ, किनभने जस्तै प्रतिष्ठित लेखकहरू जसले लेखेरै आफ्नो कर्म चलाइरहेका हुन्छन्, तर त्यो स्तरमा पुग्न चाहिँ पहिला इस्टाब्लिस्ड हुनुपऱ्यो, आफ्नो कन्टेन्टले चिनिनु पऱ्यो। अनि
नेपालमा त्यो प्रवृत्ति छ कि छैन?
छन्, पक्कै पनि धेरै उदाहरणहरू छन्, जस्तै अमर नेउपाने भए, अनि त्यसपछि नयनराज पाण्डे, बुद्धि सागर, अनि त्यसपछि गएर कुमार नगरकोटी, यस्ता थुप्रै उदाहरणहरू छन् नेपालमा जो लेखिए र फुल टाइम लेखकका रूपमा पनि आफ्नो जीविकोपार्जन गरिरहेका छन्।
उदाहरण एक दुईजनाको नाम लिनुपर्दा। चल्नको लागि पुग्ला त, जिन्दगी चलाउनको लागि लेखेर पेट पाल्ने अवस्था रहला?
यदि अब कोही स्थापित हामी आफ्नो कन्टेन्टले चिनेर स्थापित भयो भने त्यो लेखेर पनि पेट पाल्न सक्ने अवस्था रहन्छ जस्तो लाग्छ, त्यही किताबबाट आएको रोयल्टीहरूबाट। मलाई चाहिँ त्यस्तो लाग्छ।
पक्कै पनि यो पुस्तक लेखनीमा जसले लेख्नुहुन्छ आत्मसन्तुष्टिको लागि भएको जस्तो हामी मान्छौँ, र जसले चाहिँ सप्रेम उपहार त्यो दिने ट्रेन्ड पनि छ नि, त्यो किनेर पढ्ने ट्रेन्ड चाहिँ बसाल्न के गर्नुपर्छ जस्तो लाग्छ?
जस्तै अब त्यो किनेर पढ्ने ट्रेन्ड बसाल्न चाहिँ जस्तै अब पहिला त किताब किनेर पढ्नु पऱ्यो, अनि केही किताब पढेर किनेर पढ्ने अथवा कोहीसँग मागेर पढ्ने, त्यसपछि त्यो किताब पढ्दै गइसकेपछि आफ्नो चोइसको किताबहरू यस्तो यस्तो हुन्छन्, मलाई यो किताब यो खाले किताब मनपर्छ भनेर थाहा पाइँदै गएपछि अनि
विमोचनको समयमा पनि कहिलेकाहीँ फलानुलाई सप्रेम उपहार त्यो दिने चलन त अझै पनि छ नि हामीसँग, त्यो सप्रेम उपहारको सट्टा किनेर पढ्ने ट्रेन्ड बसाउन सकिएला?
हजुर सकिन्छ पक्कै पनि।
के गर्नु पर्ला?
त्यसको लागि अब जस्तै प्रचुर रूपमा प्रचार प्रसार गर्ने, त्यो किताबको बारेमा धेरै मास लेभलमा मास अपिल गरेर त्यो किताबको बारेमा जानकारी गराउने। अनि जस्तै अब कोही त्यो पाठकहरू रहेछन् भने यो त मलाई चासो लाग्ने मनपर्ने विषय हो भनेर उनीहरूले खरिद गर्न सक्छन् जस्तो लाग्छ मलाई।
पक्कै पनि हुन्छ। एउटा दुईटा गजल सुनौ कि यो समयमा?
र म अर्को गजल भन्न गइरहेको छु। प्रत्येक श्वास तिमीलाई हेरी तिम्रै नाम, प्रत्येक श्वास तिमीलाई हेरी तिम्रै नाममा फेरिरहँ, प्रत्येक श्वास तिमीलाई हेरी तिम्रै नाममा फेरिरहँ, यी आँखाले तिमीलाई नै सधैँ सधैँ हेरिरहँ।
अह
प्रत्येक श्वास तिमीलाई हेरी तिम्रै नाममा फेरिरहँ, यी आँखाले तिमीलाई नै सधैँ सधैँ हेरिरहँ। सोध्छु तिम्रो नाममा जादु कस्तो जन्जाल कस्तो प्रिय, सोध्छु तिम्रो नाममा जादु कस्तो जन्जाल कस्तो प्रिय, सब काम छोडी कलम समाई तिम्रै नाउँ केरिरहँ, प्रत्येक श्वासमा तिमीलाई हेरी तिम्रै नाममा फेरिरहँ, यी आँखाले तिमीलाई नै सधैँ सधैँ हेरिरहँ।
अह
तिमीलाई पनि त्रिभुवन झैँ थानका देवता बनाएर, तिमीलाई पनि त्रिभुवन झैँ थानका देवता बनाएर रानी बनाइराखु अनि तिम्रो आदेश टेरिरहँ, यी आँखाले तिमीलाई नै सधैँ सधैँ हेरिरहँ।
अह
वरिपरि बसी फुललाई घरिघरि घेरेसरी, वरिपरि बसी फुललाई घरिघरि घेरेसरी, मन छ तिमीलाई भमराझैँ म बाचुन्जेल घेरिरहँ, मन छ तिमीलाई भमराझैँ म बाचुन्जेल घेरिरहँ।
अह
प्रत्येक श्वास तिमीलाई हेरी तिम्रै नाममा फेरिरहँ, यी आँखाले तिमीलाई नै सधैँ सधैँ हेरि।
अह निकै मिठो। साँच्ची नै गजल हुनको लागि के के कुरा चाहिँ ख्याल गर्नु पर्दो रहेछ?
म पनि अब गजल लेखनमा भर्खरै भर्खरै लाग्दैछु, कविता लेखिरहेको हुन्छु, म नि सिक्ने क्रममा छु, गजलको ताते गर्दैछु म।
र गजल हुनलाई चाहिँ जस्तै थुप्रै अब नियमावलीहरू हुन्छ, जस्तै रदिफको कुराहरू भयो, काफियाका कुराहरू भयो, यति अक्षर यति स्वर, यो अलङ्कार, यस्तो यस्तो थुप्रै कुराहरू छन् र म पनि सिक्ने क्रममा नै छु।
काफियाको विवादलाई चाहिँ कसरी हेर्नुहुन्छ? युवा हुनुहुन्छ तपाईँ, यो विवाद हुनुहुन्छ कि हुँदैन, के लाग्छ?
होइन, अब लेख्ने विषयमा चाहिँ जस्तै स्वतस्फूर्त भएर लेख्नुपर्छ जस्तो लाग्छ। अब आफूलाई जुन तरिकाले लेख्न सजिलो हुन्छ त्यही तरिकाले नै गजल लेखनमा लाग्नुपर्छ। यो विवाद चाहिँ नहुनुपर्ने हो जस्तो लाग्छ मेरो विचार।
गजल बहरमा लेखिनुपर्छ एक थरीले भन्नुहुन्छ, एक थरीले गैर बहरको एक शेरले पनि त संसार चिनाएको छ, किन नलेख्ने भन्ने कुरा नि छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ युवा वर्गको हिसाबले?
बहर अब यो त निकै विवादित विषय हो। अब बहरमा लेख्ने नलेख्ने भन्ने कुरा त अब त्यो एउटा बहरवादी किताहन, एउटा चाहिँ स्वतन्त्र किताहन, यो त अब चलिआएको पहिल्यैदेखि चलिआइरहेको कुरा हो। र अब यो विषयमा चाहिँ अब थुप्रै मान्छेहरूले थुप्रै विचारहरू राखेका छन्। अस्ति कवि डाँडा साहित्य समाजले पनि गजल सम्बन्धी एउटा कार्यक्रम गरे, त्यहाँ पनि थुप्रै कुराहरू आएका थिए। अब ती कुराहरू पनि अब कोहीलाई सही लाग्न सक्छन्, कोहीलाई गलत लाग्न सक्छन् जस्तो लाग्छ। त्यो दृष्टिकोणको कुरा हो कि जस्तो पनि लाग्छ मलाई।
तपाईँको नितान्त व्यक्तिगत सोचमा चाहिँ के लाग्छ, कसरी लेखिनुपर्छ गजल?
गजल सायद त्यो अब कुनै पनि नियम फुक्का फाल त लेखिनु हुँदैन, तर कुनै पनि सर्टेन नियम चाहिँ फलो गर्नुपर्छ, तर बहरमा नै लेखिनुपर्छ भनेर चाहिँ लेखिनु हुँदैन जस्तो लाग्छ मलाई।
पक्कै पनि हुन्छ। एक दुईवटा गजल सुनौ। कविता पनि ल्याउनु भएको छ हजुरले?
हजुर, यो कविताको शीर्षक छ ह्याङओभर।
कविता।
वर्षौँपछि हामी भेटिएका छौँ जिन्दगीको मझधारमा, जहाँ तिमी केही तिमी जस्तो छौ, जहाँ म केही म जस्तो। तिम्रा स्वप्निल नयनहरूमा सजिएका सपनाहरू जुन म मेरै सरी सचित्र देख्दथे, ती आज हेरिरहेछन् प्रश्निल दृष्टिले, नितान्त कुनै नौलो मान्छे मान्दै। कोलाहल देखिएको वातावरणमा मौनताको भारले थिचिएर हामी मनमा अव्यक्त भावका ज्वारभाटा जन्माइरहेछौँ। मुहारमा नकाब पहिरिएर म बाँचिरहेछु निस्सार जीवन। तिम्रो सबथोक सुन्न बुझ्न चाहँदा चाहँदै पनि तिमी छुटिनु अघि फेरि मैले भन्नै सकिनँ, म त तिमी भएकै समयको ह्याङओभरमा छु।
ओहो, कस्तो मिठो। यो गजल कविता लेखिरहँदा घर परिवारको सपोर्ट चाहिँ कतिको पाउनु भएको छ?
हजुर, घर परिवारले सपोर्ट गर्नुहुन्छ, तर अब आफ्नो पढाइ नबिगार, पढाइको कुरा पनि त्यसलाई नै निरन्तरता दे, यसमा पनि गरिरहोस् भनेर त्यही सब राम्रै सपोर्ट।
घरभन्दा बाहिरको सपोर्ट चाहिँ कस्तो छ, मतलब साहित्यिक सङ्घ संस्थाको चाहिँ?
साहित्यिक सङ्घ संस्थाहरूको पनि राम्रै सपोर्ट छ। जस्तै हाम्रो लेट्स टकका आकाश पौडेल दाईले पनि केही कार्यक्रम भयो भने मलाई सम्झिरहनु भएको हुन्छ, अनि सम्पूर्ण किताबका लेखराम दाईले पनि केही साहित्यिक कार्यक्रम भयो भने सम्झिरहनु भएको हुन्छ। जस्तै अरू चितवन साहित्य परिषद, गजल मञ्च चितवन जस्ता संस्थाहरूले पनि केही कार्यक्रम भयो भने मलाई सम्झिरहनु भएको हुन्छ, निमन्त्रणा दिइरहनु भएको हुन्छ र राम्रै साथ सहयोग समर्थन छ।
जे होस्, नव आगन्तुकको लागि चाहिँ साहित्यिक संस्थाले राम्रै भूमिका खेलेको हो।
हजुर, अब त्यो पहिला ती साहित्यिक सङ्घ संस्थाहरूमा आफू भिजिनु पनि पर्यो, चिनिनु पर्यो केही न केही तरिकाले। अनि त्यसपछि चाहिँ नयाँ आगन्तुक साहित्य प्रेमीहरूलाई, साहित्य अनुरागीहरूलाई चाहिँ उहाँहरूले राम्रो अवसरहरू, प्लेटफर्म्सहरू दिइरहनु भएको छ जस्तो लाग्छ मलाई।
पक्कै पनि, पक्कै पनि। हुन्छ, यो समयमा एउटा गजल सुनौ कि?
पिल्साउँछ दुःखले एक निर्धनको नियति रचेर जान्छ, पिल्साउँछ दुःखले एक निर्धनको नियति रचेर जान्छ, सुखको बाटो हेर्दैमा आशाको फुल खसेर जान्छ। पिल्साउँछ दुःखले एक निर्धनको नियति रचेर जान्छ, सुखको बाटो हेर्दैमा आशाको फुल खसेर जान्छ। सुख शान्ति ऐश्वर्य देख्दैनन् बाटो निर्धनको घरमा, सुख शान्ति ऐश्वर्य देख्दैनन् बाटो निर्धनको घरमा, कहिले खडेरी त कहिले बाढी भेल पसेर जान्छ। रोगले ग्रस्त उसकी आमा छिन् मृत्युशैयामा, रोगले ग्रस्त उसकी आमा छिन् मृत्युशैयामा, मृत्युले पनि निर्लज्ज भई व्यङ्ग्यको हाँसो हाँसेर जान्छ।
पिल्साउँछ दुःखले एक निर्धनको नियति रचेर जान्छ, सुखको बाटो हेर्दैमा आशाको फुल खसेर जान्छ। बिथोलिएको घरको स्थितिले पहिल्यै सताइएको छ ऊ, बिथोलिएको घरको स्थितिले पहिल्यै सताइएको छ ऊ, फेरि आउँछ अर्को दुःख उसँग मितेरी गाँसेर जान्छ। पिल्साउँछ दुःखले एक निर्धनको नियति रचेर जान्छ, सुखको बाटो हेर्दैमा आशाको फुल खसेर जान्छ।
कस्तो मिठो। नव आगन्तुक हुनुहुन्छ, युवा वर्ग पनि, के लाग्छ यो साहित्यिक संस्था बचाउनको लागि, युवा वर्गलाई अझै प्रमोट गर्नको लागि स्थानीय सरकारले चाहिँ के गरिदियो हुन्थ्यो जस्तो लाग्छ यहाँलाई?
स्थानीय सरकारले चाहिँ जस्तै यी साहित्यिक संस्थाहरूसँग समन्वय गरेर विभिन्न प्रकारको प्रतियोगिताहरू आयोजना गर्ने अनि जस्तै कुनै कार्यशालाहरू जस्तै गजल लेखन अथवा कविता लेखन, कथा लेखन यस्ता कार्यशालाहरू चलाउने र थुप्रै जुन साहित्यलाई प्रवर्धन गर्ने कार्यहरू गर्दाखेरि चाहिँ उचित हुन्छ जस्तो लाग्छ।
थोरै भए पनि आर्थिक सपोर्ट गरिदियोस् लाग्छ कि लाग्दैन स्थानीय सरकारले साहित्यिक क्षेत्रलाई चाहिँ?
यो साहित्यिक क्षेत्रमा जुन आर्थिक सहयोग चाहिँ गरिदियोस् जस्तो लाग्छ, जसले गर्दाखेरि चाहिँ जुन अब त्यो पोलिसी मेकर, प्लान मेकरहरू हुन्छन् यो के अरे साहित्यिक संस्थानहरूको, उनीहरूले सोचेको त्यो लेभलको प्रोग्राम चाहिँ त्यो के अरे समाजमा अनि स्थानीय निकायहरूमा चाहिँ इन्ट्रोड्युस गर्न पाउँछन्। त्यसैले आर्थिक सहयोग गऱ्यो भने चाहिँ त्योले चाहिँ झन् सहयोग पुर्याउँछ जस्तो लाग्छ।
हुन्छ, कार्यक्रमको अन्तिम अन्तिमतिर पनि छौँ, एउटा दुईटा गजल सुनौ, त्यसपछि छुट्टिनुपर्छ।
तिम्रो मुस्कानमा मेरो संसार छ, तिम्रो मुस्कानमा मेरो संसार छ, हरेक धड्कनमा तिम्रो प्यार छ। तिम्रो मुस्कानमा मेरो संसार छ, हरेक धड्कनमा तिम्रो प्यार छ। तिम्रो आँखाको तारामा म बस्छु, तिम्रो हृदयमा मेरो अधिकार छ। तिम्रो मुस्कानमा मेरो संसार छ, हरेक धड्कनमा तिम्रो प्यार छ। तिमी बिना अधुरो छ मेरो जीवन, तिमीसँग पूर्णताको आभार छ। तिम्रो मुस्कानमा मेरो संसार छ, हरेक धड्कनमा तिम्रो प्यार छ। तिम्रो स्पर्शले मलाई जीवन दिन्छ, तिम्रो सासमा मेरो आधार छ। तिम्रो मुस्कानमा मेरो संसार छ, हरेक धड्कनमा तिम्रो प्यार छ। हरेक बिहानी तिम्रो याद लिएर, हरेक साँझमा तिम्रो इन्तजार छ। तिम्रो मुस्कानमा मेरो संसार छ, हरेक धड्कनमा तिम्रो प्यार छ।
तिम्रो मुस्कानमा मेरो प्यार छ, निकै मिठो। कार्यक्रमको अन्तिम बसाइतिर पनि छौँ। अन्तमा भन्नै मन लागेको थियो, मैले सोध्न छुटाइदिएँ, केही छ राख्न सक्नुहुन्छ?
हजुर, त्यस्तो केही।
केही पनि छैन। हुन्छ, छुट्यौँ, नमस्कार। आज हामीसँग हुनुहुन्थ्यो रिवाज अर्यालजी, उहाँसँगको रमाइलो कुराकानी सकिसकेको छ। कार्यक्रमको अन्तिम बसाइतिर पनि छौँ। टेलिभिजन हेरेर साथ दिनुभयो, तपाईँप्रति निकै आभारी छु। विशेष धन्यवाद प्रविधिका सौरभलाई अनि साथ आज्ञा चाहन्छु। नमस्कार।